कति वर्षसम्म हुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ सबै साथीहरू चाहिँ कमेन्ट परेर चाहिँ म र मेरो जेठान यहीँ हुन्छ, म जेठानसित कमानमा आउनुभएको कति भयो त अहिले?
अब 3 महिना पनि थाल्यो।
हजुर, उहाँहरू चाहिँ 6 लाख 7 लाख 8 लाख तिरेर आउनु।
Let's go.
Guys, welcome back to my YouTube channel Kukumlal Food च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियोहरू आइसकेको छु म। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्ना साथीमा आज सेयर गर्नु चाहन्छु। र साथीहरू आज चाहिँ स्पेसली जो रोमानियामा आउँदै हुनुहुन्छ उहाँहरूको लागि 6 लाख 7 लाख 8 लाख 9 लाख जति पनि तपाईँले तिरेर आउनुहुन्छ उहाँहरू चाहिँ यहाँ रोमानियामा आइसकेपछि भने जस्तो स्यालेरी मिल्छ कि नै रहेन, के कति मिल्छ। र मेरो जेठान पनि अस्ति भर्खरै 2 महिना जति भएछ आएको होइन, उहाँहरूसित चाहिँ कुराकानी गरेको छु। उहाँहरूले चाहिँ कति एग्रिमेन्ट गरेर आउनुभएको र यहाँ कति स्यालेरी मिल्छ त्यस विषयमा चाहिँ छोटो मिठो जानकारी दिन्छु। र प्रायः साथीहरूले चाहिँ मलाई चाहिँ सोधिरहनु भएको छ कि एग्रिकल्चरको सिजन कति बेलासम्म हुन्छ होइन, यो चाहिँ तपाईँको होटलको बारेमा सबैको बारेमा भनिरहनु छ। आज चाहिँ सबै साथीहरू चाहिँ कमेन्ट परेर चाहिँ म सबैलाई के हुन्छ कस्तो हुन्छ सबै जानकारी चाहिँ यो भिडियो मार्फत चाहिँ दिनेछु। र मेरो जेठान यहीँ हुन्छ, म जेठानसित कुरा गर्छु। दाजु नमस्कार, स्वागत छ तपाईँलाई कुकुमलाल फुड च्यानलको नयाँ भिडियोमा।
धन्यवाद।
र दाजु तपाईँ रोमानियामा आउनुभएको कति भयो त अहिले?
म आएको अब 3 महिना पनि थाल्यो।
हजुर, 3 महिना हुन थाल्यो होइन। जस्तै अहिले जो पनि नयाँ आउँदै हुन्छ उहाँहरू चाहिँ 6 लाख 7 लाख 8 लाख तिरेर आउनुहुन्छ। उहाँहरूले चाहिँ कता कति साथीहरूले चाहिँ न्युजमा सुन्न आएको छ कि भन्छ स्यालेरी चाहिँ पाइँदैन होइन। एग्रिमेन्टमा जति गरेको नेपालदेखि आउँदाखेरि कोही त कम्पनीले बढाएर दिन्छ होइन, कोही कम्पनीले त्यतिमै काम गराउँछ। तपाईँलाई के कस्तो छ त?
होइन, त्यो ठिकै हो। तपाईँको कन्ट्याक्ट चाहिँ 500 डलरको जो भनेर कन्ट्याक्ट गरेर पठाउँछ उहाँ।
हजुर हजुर
तपाईँको यहाँ अब मालिकहरू अब भनौँ न अब कम्पनीहरू राम्रो भयो भने पैसा बढाएर पनि दियो, 550 600मा दिएर राखेको छ सबैलाई होइन।
हजुर हजुर
नै भने अब कोही अब कम्पनी अब कोही अब सबै त्यस्तै भयो भने 500 त तपाईँको एग्रिमेन्ट हो, 500 अब एग्रिमेन्टभन्दा बढी त दिएको छैन।
हजुर हजुर हजुर
र कसैलाई अब यहाँ उहाँ 500को एग्रिमेन्ट गर्छ चाहिँ, तर यहाँ आएर तपाईँले अब 600सम्म पनि दिइराखेको छ। तपाईँको जस्तै अब कन्डिसन लाइनमा तपाईँको 500 भनेर हेल्परमा आउनुहुन्छ भने अब तपाईँको अब 2 दिन छुट्टी हुन्छ, 1 दिन काम गराउँछ, त्यसको ओभर टाइम भयो, तपाईँलाई 600 650 700 पनि बस्नुभयो।
हजुर हजुर
हो राइसमा पनि तपाईँको अब 2 दिन छुट्टी हुन्छ, त्यसमा पनि 1 दिन तपाईँलाई ओभर टाइम गराउँछ, त्यसमा पनि 500 कन्ट्याक्ट गराउँछ। गराएर आयो भने तपाईँको 600 700 हुन पायो।
हजुर।
र होटलमा अब ओभर टाइम तपाईँको हुँदैन, 500मा आउने हो। 500मा आएपछि अब तपाईँको फेरि अब राम्रो कम्पनी हो भने बढाएर पनि दिन पायो।
कोही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ होइन, केही कमेन्टहरू तपाईँलाई म चाहिँ भन्छु होइन, त्यस विषयमा चाहिँ छोटो मिठो जानकारी चाहिँ दिनु ल। एकजना साथीले भन्नुभएको छ कि मलाई चाहिँ हेलो सर, पहिला वर्क पर्मिट आउँछ कि होइन अफर लेटर आउँछ भन्नुभएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो मित्रलाई चाहिँ?
होइन, अफर लेटर भनेको के हो भन्छ भने तपाईँको यहाँ कम्पनीमा कतिजना
हजुर, पहिला तपाईँहरूको अफर लेटर आयो कि भनेर, पहिला अफर लेटर हजुर हजुर
होइन, तपाईँको के छ भने अफर लेटर भनेको कम्पनीको माग मलाई यति मान्छे चाहियो भनेर अफर लेटर उहाँ काठमाडौँ अब मेन पावरमा पठाउने हो तपाईँलाई होइन।
हजुर
मेन पावरबाट तपाईँको यहाँ फेरि तपाईँको अब डकुमेन्टहरू छनौट भएर यहाँ आउँछन्, यहाँ तपाईँको छनौट भएर यो मान्छे चाहियो भनेर तपाईँको यहाँबाट फेरि कम्पनीले बल्ल पठाएपछि त्यसलाई वर्क पर्मिट भन्छ कि।
हजुर
वास्तवमा अफर लेटर भनेको पहिलेको हो कि, अफर लेटर भनेको हामीलाई थाहा हुँदैन।
हजुर हजुर
अफर लेटर भनेको यहाँका भनौँ न रोमानिया अब गभर्मेन्टले मलाई फ्याक्ट्रीमा यतिजना मान्छे चाहियो भनेर उसले चाहिँ मेन पावरमा माग गर्ने हो कि 100जना 50जना 10जना जति चाहिन्छ त्यो हो कि खास वास्तव गर्ने।
हजुर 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 हजुर। र एकजना अर्को साथीले गर्नुभएको छ कि सेन्जेन भएपछि सेलेरी बढेछ कि छैन भनेर भन्नुहुन्छ। यो सेन्जेन लगाते होइन मान्छेको सोचाइ के हुन्छ भने सेलेरी बढ्यो होला भन्ने होइन, नेपालमा बसेको साथीहरूले सोचिरहन्छ। यस विषयमा चाहिँ के भन्नु?
त्यसको लागि त अब हामीले भन्नै मिल्दैन। अब चेन्जिङ भएपछि अब सेलेरी तपाईँको यहाँ आउँछ, आएपछि बढ्छ बढेछ भन्न हामीलाई मिल्दैन। त्यो अब एक्ज्याक्टली त्यो हामीलाई त्यति पनि थाहा हुँदैन होइन र।
हजुर हजुर हजुर।
मैले भनिहालेँ तपाईँको राम्रो कम्पनी भयो भने पैसा बढाएर भन्यो भने त बढाएर दिएको छ, नै तपाईँको 500मा चाहिँ हो काम गर्ने। चेन्जिङ भयो भनेर तपाईँको पैसा बढेछ भने त नहतारिदिनुहोस्, तपाईँ त्यो गलत हो।
र अर्को एकजना मित्र हुनुहुन्छ, एग्रिकल्चरको सिजन चाहिँ अब यहाँ कहिलेसम्म हुन्छ भनेर यस विषयमा चाहिँ जानकारी दिनु पाउन भनेर चाहिँ मलाई भन्नुहोस्। एग्रिकल्चरको सिजन एक्ज्याक्ट तपाईँ आएको 2-3 महिना भइसक्यो होइन, तपाईँले यहाँ बुझेर चाहिँ के कस्तो तरिकाले बुझिसक्नु यहाँ एग्रिकल्चरको बारे?
एग्रिकल्चरको तपाईँको अब लगभग काम सुरु भइसक्यो भनेपछि तपाईँको अब यो वैशाख जेठै भनौँ, जेठबाट सुरु भयो भनेपछि अब तपाईँको माघसम्म यहाँ लास्ट लास्ट अब एग्रिकल्चर भ्याइँदो रहेछ।
हजुर हजुर।
त्यसपछि अब मङ्सिरमा भ्याइन्छ, माघमा अलिअलि रहेको माघमा भ्याएपछि तपाईँको 3-4 महिना जाडोले गर्दा यहाँ बन्द हुँदो रहेछ जस्तो लाग्यो मलाई।
र अर्को हुनुहुन्छ एकजना हुनुहुन्छ साथी होइन, उहाँहरूको चाहिँ उमेर पुगेन 19 वर्षको हुनुभयो अरे होइन।
उहाँ चाहिँ रोमानिया चाहिँ के चाहिँ हेर्न आउन चाहन्छु, यस विषयमा चाहिँ केही छोटो मिठो जानकारी दिनुहोस् न भनेर चाहिँ मलाई भन्नुभएको छैन। उहाँलाई चाहिँ स्पेसली के भन्नुहुन्छ, उहाँ चाहिँ भर्खर 19 वर्षको हुनुभयो अरे होइन, कति वर्षको सम्मले चाहिँ एप्लाई गर्न चाहिँ मिल्ला तपाईँहरूको आइडिया अनुसार?
तपाईँको एप्लाई गर्न त तपाईँको 18 वर्षपछि तपाईँको गर्न 18 वर्षदेखि 50 वर्षसम्म एप्लाई गर्न मिल्छ।
हजुर
तपाईँको अब र अब इन्टरभ्यू दिँदा अब तपाईँको अब के कसो हुने हो त्यसमा तपाईँको आफ्नो पर्सनली ऊ हो।
हजुर
तर तपाईँलाई आउन चाहने त अब छनौट गरेर नै आउन मिल्छ। 18 वर्षदेखि आउन आइरहेका छन् मान्छेले। तपाईँलाई अलिकति उमेर सानो भएकोले अलि टाइट छ त्यो भने बुझ्नु होला तपाईँले।
हजुर
अब 30 वर्षदेखि उनीहरूलाई अलि टाइटै छ, तर आउनै मिल्दैन भन्ने त होइन, आउन मिल्छ तर अलि टाइट छ।
हजुर।
त्यही 2-4% पैसा सोध्छ, त्यति फरक हो।
र जो पनि अहिले यो रोमानियामा चाहिँ वेयर हाउसमा आउन चाहनुहुन्छ, तपाईँ अस्ति भर्खर तपाईँको एकजना गाउँले आउनुभयो, उहाँहरूलाई चाहिँ के कस्तो छ, काम कस्तो छ होइन, के भन्नुहुन्छ उहाँले चाहिँ तपाईँले कुराकानी बुझ्दाखेरि के भन्नुहुन्छ उहाँले चाहिँ?
होइन, हो रहेछ, मैले भनिहालेँ अहिले त मेटिहालेँ। तपाईँको हप्तामा 5 दिन ड्युटी हो, एक दिन तपाईँको छुट्टी शनिबारको चाहिँ ओभर टाइम गरेर चाहिँ त्यसको पैसा दिन्छ।
हजुर हजुर
खानाको पैसा तपाईँको पराई कम्पनी रोमानिया पराई कम्पनीले दिन्छ, खाना बस्न त्यो कन्फर्मै छ। 500को एग्रिमेन्ट अब गरेर आउनुहुन्छ। यो 500मा अब तपाईँको यहाँ आएपछि अब वेयर हाउसमा कन्डिसन लाइनमा र एग्रिकल्चरमा ओभर टाइम र केही बढाएर दिनेको कारणले 600सम्म मान्छेले फेला पार्न सकेका छन्, भेटाएका छन् भन्ने कुरा अब सबैले पाउन सके।
हजुर। हस् हस् हस्, त अहिलेलाई यति नै थियो र होइन। आगामी दिन पनि यस्तै यस्तै भिडियो चाहिँ हामीले बनाउने कोसिस गर्नेछौँ। हाम्रो जेठानीले अब तपाईँलाई भनिसक्नुभयो होइन यस विषयमा चाहिँ। र तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने सोचेर बुझेर होइन, सेन्जेनको नाममा चाहिँ अब बढी पैसा नदिनु होला होइन। अहिले चाहिँ सेन्जेनको नाममा चाहिँ अब ठगी हुने धन्दा भइरहेछ होइन। त्यसैले चाहिँ आजको भिडियोबाट यति भन्दै छुट्छौँ र आगामी दिन पनि फेरि भेटौँला भन्दै ल हस् त बाई गर्दै बाई भन्दै फेरि भेट्न ल हस्।
ल ल ल ल, धन्यवाद।